नमस्कार दर्शकवृन्द, समय चक्रको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। काठमाडौँको मध्य बानेश्वरमा सप्तऋषि आयुर्वेद प्राली नामक एक गोरख धन्दा चलाउन खोलिएको कम्पनीले खुलेआम मुलुकको ऐन कानुनलाई चुनौती दिइरहेको छ। व्यवस्थापन पढेर लेखापालको जागिर खाएका टिकाराम बुढाथोकी नामक व्यक्तिको हरकत हेर्दा यस्तो लाग्यो मानौ यिनी विजय शाहीको एउटा नयाँ भेरिएन्ट हुन्। आयुर्वेदको नाममा कसरी ठगी धन्दा हुन्छ र यसको असलियत के के छ, सम्पूर्ण जानकारी दिँदैछौँ आजको यो समय चक्रमा। पहिले हेरौँ यो रिपोर्ट। दर्शकहरू, यो व्यक्तिलाई राम्रो गरी हेर्नुहोस् त। यी व्यक्ति न डाक्टर हुन् न वैद्य हुन्, तर पनि काठमाडौँको मध्य बानेश्वर भेनस अस्पताल नजिकै सप्तऋषि आयुर्वेद प्राली खोलेर उपचार र औषधि बेच्ने काम गरिरहेका छन्। झापा घर भई काठमाडौँमा ठगी धन्दा गर्दै आएका टिकाराम बुढाथोकी नामक यी व्यक्तिलाई पूर्वको विजय शाही भन्दा पनि फरक नपर्ला। स्वास्थ्य क्षेत्रसँग बुढाथोकीको कुनै साइनो छैन, न डाक्टरीको पढाइ, न फार्मेसीको ज्ञान, न वैधानिक औषधि, तर पनि यिनले मध्य बानेश्वरमा क्यान्सरदेखि पागलपनसम्मको उपचार गर्दछन्। भारतमा 550 रुपैयाँ पर्ने आयुर्वेदिक औषधिलाई नेपालमा क्यान्सरको औषधि भनेर पहिले पहिले यिनैले बिक्री गर्थे। पछि भारतको राजस्थानबाट त्यो औषधि उपलब्ध हुन छाडेपछि काठको अन्नको पिठो ढुटोलाई क्यान्सरको औषधि भनेर अहिले 15-15 हजार रुपैयाँसम्म लिएर बिक्री गरिरहेका छन्। क्यान्सर, पागलपन, डिप्रेसन, प्यारालाइसिससम्मको उपचार गर्ने दावी गर्दै टिकाराम बुढाथोकी नामक यी व्यक्तिको मुख्य काम हो सोझा सिधा मान्छेहरूलाई शिकार बनाउनु र औषधिका नाममा ढुटो बेच्नु।
औषधिहरू हामीले बनाउँथेनौँ, टिका सरले आफै बनाउनुहुन्थ्यो। मैले चाहिँ बिरामीको हिस्ट्री लिएर के के समस्या छ, बिरामीलाई दुख्ने पोल्ने के हुन्छ भनेर मैले डक्टरलाई भन्ने काम गर्थेँ।
हजुर। हजुर।
अनि पछि बुझ्दै जाँदा चाहिँ टिका सरले औषधिहरूमा पनि औषधि बनाउँदा हुँदा पनि आफै बनाउन नमिल्ने रहेछ, प्रक्रियाहरू नपुग्ने रहेछ।
हजुर।
अनि बनाउने प्रक्रियाहरू पनि गलत र बनाउन नमिल्ने कुराहरू भएर त्यो कारणले गर्दा चाहिँ हामीले औषधि बनाउन छोडेको हो। अनि पछि धेरै कुराहरू अब अफिसमै तपाईँहरू गएपछि थाहा पाउनुहुन्छ, धेरै कुराहरू अब बिलिङ सिस्टमदेखि लिएर हरेक कुराहरूमा, अब प्याकेजिङदेखि लिएर अब त्यो कम्पनी दर्तादेखि सबै अस्ति भर्खर भएको छ, डक्टरहरू पनि भर्खर आउनुभएको छ हामीले छोडेपछि। त्यो हुनाले चाहिँ हामीलाई रिस्क भएर हामीले काम छोडेको हो।
यिनको कार्यालय पुग्दा बिरामीहरूको लाइन थियो दर्शकवृन्द। कोही शारीरिक कोही मानसिक रोगको शिकार भएर यहाँ आइपुगेका थिए। तर सप्तऋषि आयुर्वेद प्रालीमा न कोही चिकित्सक छन्, न परीक्षणका लागि ल्याब, न कोही वैधानिक स्वास्थ्यकर्मी नै। खुलेआम डाक्टरको भेषमा मान्छे ठग्ने यी व्यक्तिले कुनै पनि दिन कुनै पनि समयमा तपाईँ हामी जो कसैलाई पनि ठग्न सक्छ। ठगीलाई नै मुख्य पेसा बनाएको टिकाराम बुढाथोकीले आफूलाई सामाजिक सञ्जाल फेसबुकमा मोटिभेसनल स्पिकरको रूपमा प्रस्तुत पनि गरेको देखिन्छ। मोटिभेसनल स्पिकरले आयुर्वेदको औषधि कसरी बिक्री गर्छ होला त? वास्तवमा यो खुलेआम ठगी धन्दा हो। ठगी धन्दा गर्नकै लागि सोझा सिधा मानिसहरूलाई प्रभावमा पार्नकै लागि फिल्म कलाकार मनिषा कोइरालासँग खिचेको फोटो पनि उनले आफ्नो फेसबुकमा राखेको भेटियो। अरू पनि नाम चलेका व्यक्तिहरूसँग फोटो राख्ने अनि आयुर्वेदिक औषधिको नाममा ढुटो बेच्ने काम टिकाराम बुढाथोकीबाट भएको पाइएको छ। टिकारामसँगै काम गरेकाहरूले दिएको जानकारी अनुसार यी व्यक्ति पहिले वित्तीय संस्थाहरूमा लेखापालको रूपमा काम गर्थे। कसैले काठमाडौँमा डाक्टरी नपढी पनि आयुर्वेद औषधि बेच्न पाइन्छ भन्ने सुनाइदियो। त्यसपछि उनी आयुर्वेदिक औषधिको धन्दामा लागे।
अहिले चाहिँ हामी काम गर्न स्टार्ट गरेको चाहिँ 2 वर्ष जति एराउन्ड भयो। 1 वर्ष पहिला पहिला उता नवग्रह आश्रम इन्डिया गएर औषधि लिएर आएर दिन्थ्यौँ।
हजुर।
बिरामीहरू आफै औषधि लिन जानुहुन्थ्यो।
हजुर।
अनि उहाँहरूले औषधि गएर लिएर आउने यताउति भयो। अनि बिचमा ठ्याक्क लकडाउन भयो नि, जुन फर्स्ट सिजन लकडाउन भयो, त्यस पछाडि औषधिहरू लिन जान मिलेन।
हजुर।
अनि त्यस पछाडि टिका सरसँग एउटा डक्टर कनेक्सनमा हुनुहुन्थ्यो।
हजुर।
अनि उहाँले चाहिँ उहाँको थ्रुबाट टिका सरले अनि आफै मेडिसिनहरू बनाउन स्टार्ट गर्नुभयो है।
भारतको राजस्थानमा रहेको एक परोपकारी संस्थाले निकालेको क्यान्सरको भनिएको औषधि नेपाल ल्याएर बेच्ने काम बुढाथोकी र उनको समूहले गर्थ्यो। क्यान्सरको भनिएको त्यो औषधिको 3 मध्ये 2 मात्रा निशुल्क र 1 मात्राको 550 रुपैयाँ भारूमा किन्नु पर्दथ्यो। त्यही औषधि नेपालमा ल्याएर बुढाथोकीले 15,000 सम्ममा बेच्थे। पछि राजस्थानको परोपकारी संस्थाले बुढाथोकीको गोरख धन्दा थाहा पाएर औषधि दिन बन्द गरिदियो। तर मान्छे ठग्न बानी परेका बुढाथोकीले ढुटो बेचेर पैसा कमाउन थाले।
सोमबार हामी उनको अखडामा पुग्दा उनी भनिरहेका थिए, आयुर्वेदिक औषधि भनेको वनस्पतिको पातहरू सङ्कलन गर्ने मात्रै हो।
हामी त जडीबुटी हो नि त, यो वनस्पति त अब बोटमा गएर टिपेर ल्याउने हो क्या, पत्ताहरू बनाउने नै होइन क्या, पत्ता सङ्कलन गर्ने हो।
बनाउनु त यहीँ बनाउने हो नि त।
नेपालमा आयुर्वेदिक उपचार गर्न नेपाल आयुर्वेद चिकित्सा परिषदमा दर्ता भएको हुनुपर्छ। अर्थात् आयुर्वेद सम्बन्धी अध्ययन पुरा गरेपछि परिषदले लिएको परीक्षा पास गरेको व्यक्तिलाई मात्रै बिरामी जाँच्ने अधिकार हुन्छ। त्यति मात्रै होइन, बुढाथोकीले बेच्ने गरेको औषधिहरू पनि सबका सब अवैध र नक्कली भएको अनुमान गरिएको छ। आयुर्वेद होस् वा होमियोप्याथिक, सबै किसिमका वैकल्पिक उपचार विधिहरूमा प्रयोग गरिने औषधिहरू औषधि व्यवस्था विभागले स्वीकृति दिएको हुनुपर्छ। त्यस्तो औषधिमा सबै खाले जानकारी लेबलिङ गरेर राखिएको हुनुपर्छ। बुढाथोकीको गोरख धन्दा त खुलेआम सहरको बीचमा बिना रोकटोक सरकारी ऐन नियमको धज्जी उडाउँदै अनवरत चलिरहेको छ।
अलिकति बाहिरबाट पनि अलिकति यस्तो कम्पनीमा चाहिँ अलिकति काम गर्न अलिक बाहिरबाट आफन्तहरूले पनि फोर्स गरेपछि चाहिँ हामीले होइन मिडल क्लासको फ्यामिली हो, अलिकति गाह्रो हुन्छ भने छोडिदिउँ न त होइन भन्ने तरिकाले छोडेको हो होइन। पर्सनल रिसिभहरू पनि केही नै थिएन।
अब त भन्नै पर्ने भयो, हामी नेपालीलाई कोरोनाले बरु छाड्ला, तर टिकाराम बुढाथोकी नामक यी र यस्तै नक्कली डाक्टरहरूले नछाड्ने भए। टिकाराम बुढाथोकीले प्राकृतिक चिकित्सा पढाउने प्रयास गरे। उनले सोझा सिधा नेपालीहरूलाई यस्तै छेउन टुप्पाको ज्ञान पढाउने र ढुटोलाई औषधि बनाएर बेच्ने काम गर्दा रहेछन्। सञ्चालक बुढाथोकी जहाँ गोरख धन्दा चलाउँछन् त्यहाँ सोमबार के भयो त त्यो देखाउनेछौँ यो ब्रेकपछि। आयुर्वेद सम्बन्धी कम्पनी खोलेर बसेका टिकाराम बुढाथोकीको नाम तपाईहरू पनि स्मरण गरिरहनु भएको होला। यसो गर्नुभयो भने जीवनको कुनै मोडमा लुटिनबाट जोगिन सक्नुहुन्छ। बुढाथोकीको ठगी खाने अखडामा हाम्रा साथीहरूमाथि कुटपिट भएको छ। क्यामेरा खोसेर फुटाइदिने धम्की बुढाथोकीले नै दिएका छन्। पछि उनी आफै तपाईहरूलाई के सहयोग गर्नुपर्छ म गर्न तयार छु भन्दै हामीसँग आइपुगे। यो धन्दा नभइदिएको भए उनी किन यसरी प्रस्तुत हुन्थ्यो होला र?
सप्तऋषि आयुर्वेद प्रालीले हतुवाको भरमा सबै रोग निको हुने दावी गरिरहेका बेला हाम्रो टोली वास्तविकता बुझ्न सञ्चालक टिकाराम बुढाथोकीको कार्यालय पुगेको छ। बाहिर केही मानिसहरू लाइनमा राखेर नाम दर्ता गराउने र भित्र डाक्टर झैँ बिरामीलाई परामर्श दिने काम बुढाथोकीले गर्दा रहेछन्। एकजना बिरामीलाई सञ्चालक बुढाथोकीले झन्डै 1 घण्टा जति सम्झाइ बुझाइ गरेपछि औषधि दिने गरेको हामीले भेट्यौँ। बुढाथोकीले बेच्ने औषधि उनको आफ्नै स्टोरमा राखिएको पाइयो। उनीसँग भएको औषधि न वैधानिक हो न यस्तो औषधि बेच्ने वैधानिक अधिकार बुढाथोकीसँग छ। केही सूचना पहिले नै र केही यहीँ पुगेपछि हामीले थाहा पायौँ। सञ्चालक बुढाथोकीसँग कुरा गर्न हामीले पनि अरूले सरह नाम दर्ता गर्यौँ। केही बेर पर्खिएपछि उनको भिजिटिङ कार्डमा रहेको नम्बरमा सम्पर्क गर्दा महिलाले फोन उठाएर आफू बाहिर रहेको तथा 10 मिनटपछि समय मिलाइदिने बताइन्। त्यतिन्जेलसम्ममा हामी आएको भनेर टिकारामलाई लेखेर दिएपछि हामीलाई उनले बोलाए। हाम्रो उद्देश्य उनले के आधारमा औषधि बेचिरहेका छन् त्यो मान्यता प्राप्त छ कि छैन अनि औषधि जस्तो संवेदनशील विषयमा उनी कतिको सचेत रहेछन् भन्ने बुझ्नु थियो। तर गजब त के भयो भने हामीसँग बोल्दा आफ्नो मार्केटिङ हुने र बिरामी धान्न नसकिने गरी ओइरिने जस्ता फन्टुस तर्क दिएर पन्सिन खोजे। आफूलाई विज्ञापन नचाहिएको तथा औषधि नै आफूले उत्पादन नगर्ने हुनाले बिरामीलाई सेवा दिन नसकिने उनको तर्क थियो। उनले आफूले औषधि बनाएको भन्दा पनि सोझै जडीबुटी सङ्कलन गर्ने बताएका छन्। हामीले सङ्कलनकै विषयमा कुराकानी गरौँ न त भन्दा आफूलाई जडीबुटीको बारेमा थाहा नै नभएको प्रतिक्रिया दिए।
त्यो सङ्कलनसँग सम्बन्धित केही कुराहरू थियो होइन, त्यो चाहिँ तपाईँसँग सोध्नुपर्ने भएको भएर मात्रै हामी आएको।
अहिले नगरौँ न प्लिज, कुनै दिन बरु स्टुडियोमा दिन्छु आएर।
होइन सर, यो प्रश्न हुने कुरा हो क्या, त्यो भएर पनि हो।
मलाई केही थाहा नै छैन वास्तवमा,
थाहा छैन मतलब थाहा छैन मतलब
मलाई केही थाहा नै छैन यसको बारेमा, यो जडीबुटीको बारेमा।
के को बारे? अनि औषधि?
डाक्टर
आफू बोल्ने र सल्लाह दिने मात्रै भएको तर औषधि भने डाक्टरले दिने उनले दावी गरे, तर डाक्टरका विषयमा बोल्न चाहेनन्। उनले सबिन नामक डाक्टर त्यहाँ रहेको दावी गरे, तर सबिन नामका कोही पनि डाक्टर त्यहाँ कहिल्यै पनि नआउने गरेको पाइयो। मिडियासँग कुराकानी गर्नुहोस् भन्दा उनी आफूले मार्केटिङ नखोजेको बताउने अनि पढेका डाक्टरलाई पनि प्रचारमा ल्याउन नचाहेको तर्क गरे। हाम्रो रिपोर्टिङका क्रममा त्यहाँ कोही पनि डाक्टर भेटिएनन्। बिरामीसँग कुरा गर्ने र महँगो औषधि भिडाएर पठाउने काम बुढाथोकी आफै गर्दा रहेछन्। अर्थात् आयुर्वेदिक क्षेत्रका नक्कली वैद्य रहेछन् बुढाथोकी।
म त बोल्ने
डाक्टरलाई गरिदिनु न त त्यसो।
डाक्टरले इन्टरभ्यू दिँदैन,
डाक्टरको नाम चाहिँ
छोडिदिनु।
होइन, नाम भनिदिनु न, डाक्टरको नाम त होला नि त। जस्तो औषधि बेचिसकेपछि त डाक्टरको नाम त होला नि त सर।
होइन, नाम त हुन्छ, सबिनजी हो उहाँको नाम होइन।
सबिन पुरा रजिस्टरै हो नि त उहाँ त, के भयो त?
होइन, अहिले गर्दिनँ सर म।
होइन सरको उसो डाक्टरको नाम भनिदिनु न मलाई।
डाक्टरको नाम पनि नभन्नु, छोडिदिनुहोस्। कुनै दिन आएर दिन्छु।
होइन उहाँ डाक्टरको बारेमा भनिदिनु, हामी डाक्टरसँगै कुरा गर्छौँ पुरै।
डाक्टरसँग पनि कुरा गर्न मिल्दैन क्या अहिले, हामीले हाइड गरिरहेको छौँ।
किन?
We don't need marketing.
उनले आफू व्यस्त रहेको बताएका कारण डाक्टरसँग भेट्ने बतायौं, तर उनले कुरा टारे। यति मात्रै होइन, आफूसँग भेट्ने भए 2 महिनापछि आउन भने। जबकि मानिसहरू दैनिक ठगिरहेका छन् भने उनले सामान्य विषयमा प्रश्न पार्नु पर्दैन।
इग्नोर गरेको होइन,
कति कति 2 घन्टापछि आउँ त म?
आज होइन। कहाँ त्यस्तो सजिलो छ, 2 घन्टा चाहिँ 2 महिना लाग्छ।
केही समय अघिसम्म आफूले औषधि बनाउने नगरेको बताउने उनले बोली फेरेर ती चूर्णहरू आफैले उत्पादन गरेको स्वीकारे। अनि त्यसको वास्तविकता र प्रमाणिकता के हो भन्ने हाम्रो प्रश्नमा उनले भने वेद र ग्रन्थमा छन् त भन्ने उत्तर दिए, तर आफू विशेषज्ञ नभएको फेरि बताए। उनको दाबी छ वनस्पति चिकित्सामा कुनै निकायले अनुमति दिइरहनु पर्दैन।
कसैको नयाँ कम्पोजिसन होइन कि, जस्तो तुलसीको पत्ता, बेलपत्र, सिसो, पिपल, ब्राह्मी, अश्वगन्धा, यस्ता चिजहरू जो वेदमा लेखिएको हुन्छ, ग्रन्थमा लेखेको हुन्छ, त्यसको त्यो कसैसँग सर्टिफाइड गर्नु पर्दैन। वनस्पति चिकित्सामा सर्टिफाइड हुँदैन होइन।
उनीसँग ठगिन आएकाहरूलाई उत्तेजित बनाउन बुढाथोकीले पत्रकारका कारण बिरामीले उपचार नपाउने भए भन्न थाले। त्यसपछि उनी हामीसँग न्यु खोज्न थाले, जबरजस्ती किन रेकर्ड गरेको भन्दै धम्क्याउन थाले। त्यसपछि योहो टेलिभिजनको क्यामेरा र सञ्चारकर्मीको मोबाइल सञ्चालक बुढाथोकीले खोसे। क्यामेराको चिप्स झिकेर फुटेज मेटाउने प्रयास गरे र उनीसँग जचाउन आएकाहरूलाई उत्तेजित बनाएर समय चक्रको टोलीमाथि हातपात अनि दुर्व्यवहार गराउन थाले।
मोबाइल पनि डिलिट हाल्नु। तर जबरजस्ती गर्ने आउने रेकर्ड किन गर्यो त? रेकर्ड किन गर्यो भन न।
होइन
मेरो प्रेमिसेसमा आएर मेरो यो तिमीलाई उभिन किन?
होइन तपाईँ होइन मोबाइल
नो नो नो, किन रेकर्ड? म पनि पत्रकारै हुँ, म काट्दिनँ पत्रकार, म पनि पत्रकार हो।
देखाउनु न त। सर म होइन सर सुन्नु न, रिपोर्टर म मसँग कुरा गर्नु न।
डिलिट हान्नुहोस्। नो, डिलिट हान्नुहोस् भन्दैछु म। नो, मेरो प्रेमिसेसमा आएर मेरो अनुमति बिना खिचेको कुरा रेकर्ड गर्नु न, क्यामेरा राखिदिन्छु।
नेपालका व्यस्त र चर्चित डाक्टरहरूले समेत सञ्चारकर्मीका लागि 5-10 मिनट समय सजिलै दिन्छन्, तर यी नक्कली वैद्यको फुर्ती हेरौँ त। यिनको 5 मिनट समयका लागि 25 गते अर्थात् एक हप्तापछि आउनु भन्ने के यिनी वास्तवमै व्यस्त हुन् त? सञ्चालक आफूलाई डाक्टर वा वैद्य हुँ भन्दैनन्, तर उनले बिरामीलाई गफ दिएर हजारौंको औषधि भिडाउँदा रहेछन्। समय चक्रको टोलीमाथि हातपात भइसकेपछि पनि हामीले आयुर्वेदको क्षेत्रमा बदनाम यी पात्रको कुरा राख्ने प्रयास गर्यौं। बल्ल तल्ल यिनी हामीसँग कुरा गर्न तयार भए। उनी कुरा गर्न मात्रै तयार भएनन्, दुनियाँको आँखामा छारो हाल्दै भन्न थाले, प्राकृतिक चिकित्सा भनेको ओपन रूपमा जसले पनि गर्न पाउँछ, झुटको त बुढाथोकीले सीमा नै नागे। खासमा भन्ने हो भने जुनसुकै वैकल्पिक उपचारका लागि पढेको र अनुमति लिएको व्यक्ति नै हुनुपर्छ भन्ने नेपाली कानुन छ। सञ्चालक बुढाथोकीले आफ्नो क्लिनिक स्वास्थ्य सेवा विभागमा दर्ता भएको दावी गरे। खासमा उनलाई क्लिनिक कहाँ दर्ता गर्ने भन्ने पनि थाहा रहेनछ। सञ्चालक बुढाथोकीले भने अनुसारको क्लिनिक स्वास्थ्य सेवा विभागमा होइन, जिल्ला तहमै दर्ता गरिन्छ। 10 शैय्या भन्दा माथि क्षमताका क्लिनिक वा अस्पताल छ भने आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागमा दर्ता गर्नुपर्छ।
आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले अहिलेलाई पछि चाहिँ 50 अबको निर्देशिका बमोजिम त 100 सयभन्दा माथि मात्रै विभाग आउँछ होइन, प्रदेशमा आउँछ।
हजुर।
तर पुरानो निर्देशिका बमोजिम यदि कसैको छ भने 10 सयसम्मको जिल्ला लेभलले दिन्छ, 10 सयभन्दा ठुलो छ भने बल्ल विभाग।
हजुर।
सञ्चालक बुढाथोकीको झुट यतिमै रोकिएन। उनले त औषधि व्यवस्था विभागमा पनि आफ्ना औषधि दर्ता भएको दावी गर्न थाले अनि सम्बन्धित सरकारी निकायमा बिस्तारै आरामले दर्ता गर्दै जाने र हतार नगर्ने पनि भन्न थाले। सञ्चालक बुढाथोकी हामीसँगको छोटो कुराकानीमा कुरा फेर्ने, हताश हुने, अर्ती उपदेश छाट्ने गर्न थाले। हामीले कुराकानी सिद्ध्याएर कार्यालय फर्कियौं। त्यसपछि बुढाथोकी हामीलाई पछ्याउँदै योहो टेलिभिजनमै आइपुगे।
ए नमस्ते, ल आउनु। कुराकुट भयो है?
ए तुम्हारा पेसेन्ट छोडेर आएको के भन्छु न भाइहरू,
होइन, चित्त दुखाइ छ नि, दुख्छ नि त्यो।
जाउँ न अब सरी भनौँला बरु त्यस्तो।
तपाईहरूलाई वा अफिसलाई मैले के कस्तो प्रकारको कर्पोरेट सहयोग गर्नुपर्छ भन्नुहोस्, म सहयोग गर्न तयार छु।
मैले के सपोर्ट गर्नुपर्छ होइन, किनभने हामी मिडिया हौँ। मैले त्यो सपोर्ट भन्न खोजेको चाहिँ कस्तो सपोर्ट भन्दाखेरि चाहिँ यो व्यक्तिगत सपोर्ट भनेको होइन होइन, एउटा कर्पोरेट सपोर्ट हुनसक्छ होइन, अगाडि बढ्न सकिन्छ। गर्नु न होइन, अब के गर्नुपर्छ बरु होइन, त्यसरी गरौँ होइन।
हुन्छ हुन्छ।
सिधा भाषामा भन्नुपर्दा सञ्चालक बुढाथोकीले हाम्रो टिमलाई प्रलोभन देखाए। आजको उनको प्रलोभनमा परेर सयौं सोझा नेपाली ठगिने स्थिति कायम भएको हामीले हेर्न चाहेनौँ।
टिकाराम बुढाथोकीले बिरामी ठग्ने विद्या कहाँबाट सिके?
उनको समूहमा उनी मात्र यस्ता हुन् कि उनलाई यो कर्ममा डोहोर्याउने र संलग्नहरू अरू पनि छन्। हामी पनि खोजी गर्दैछौँ। आयुर्वेद वा वैकल्पिक उपचार सम्बन्धी क्लिनिक वा अस्पताल कहाँ दर्ता गर्नुपर्छ भन्ने सम्मको जानकारी नभएका बुढाथोकी बिरामी जाँच्छन् अनि अवैध औषधि बेच्छन्। हामीले रिपोर्टिङका क्रममा जे जे देख्यौँ त्यही प्रस्तुत गरिरहेका छौँ। थप प्रसङ्गसहित हामी आउनेछौँ यो ब्रेकपछि। सामाजिक सञ्जाल फेसबुकमा हेर्दा टिकाराम बुढाथोकी एक मोटिभेसनल स्पिकर हुन् रे। पढाइ आइकम जति होला, पुरानो पेसा लेखापाल, अहिले बने डाक्टर। चर्चित व्यक्तिहरूसँग फोटो खिचाउने अनि त्यही फोटो देखाएर सोझा सिधा मानिसहरूलाई प्रभावमा पार्ने धन्दा जस्तो जस्तो पनि देखिएको छ। एउटा क्यान्सर रोगको उपचार गर्न सिंगो अस्पताल खोल्दा त मानिसको ज्यान जोगिँदैन, अनि बुढाथोकी त आफ्नो भिजिटिङ कार्डमा कालो चस्मा लगाएको फोटो टाँसेर 22 प्रकारका औषधिको उपचार गर्ने प्रचार गरिरहेका छन्। बाँकी हेरौँ यो रिपोर्टमा।
नेपालमा राम्रै नाम चलेको काठमाडौँको थापाथली स्थित नर्विक इन्टरनेसनल हस्पिटलको वेबसाइटको पहिलो पृष्ठमा एउटा सम्पर्क नम्बर भेटिन्छ। सम्पर्क गर्ने बटनमा क्लिक गरेपछि आपतकालीन सहित अरू 3 नम्बर देखिन्छन्। नर्विकमा सयौं स्वास्थ्यकर्मी काम गर्छन्, हजारौं बिरामीले सेवा लिन्छन्, तर 2-3 वटा सम्पर्क नम्बर मात्रै अस्पतालले राखेको छ। अस्पतालमा सम्पर्क गर्न यी नम्बरहरू आफैमा पर्याप्त हुन्छन्। उपचारका नाममा बिरामी झुक्याउने, महँगो औषधि भिडाउने आयुर्वेदिक कम्पनीहरूले नेपालमा पछिल्लो पटक आतङ्क नै मचाएका छन् भन्दा फरक पर्दैन। काठमाडौँको मध्य बानेश्वर स्थित सप्तऋषि आयुर्वेद प्रालीको यो भिजिटिङ कार्ड हेर्नुहोस् त। यो भिजिटिङ कार्डमा सम्पर्क गर्ने नम्बर मात्रै 9वटा छन्। प्राकृतिक उपचार र सल्लाह दिन भनेर खोलिएको सप्तऋषि आयुर्वेद प्राली त काठमाडौँको नर्विक वा त्रिवी शिक्षण अस्पताल भन्दा पनि व्यस्त भए झैँ 9वटा मोबाइल नम्बर सप्तऋषिका सञ्चालक टिकाराम बुढाथोकीले राखेका छन्। 9-9वटा मोबाइल नम्बर राखेर भिजिटिङ कार्ड बनाउने, बोक्ने र बाँड्ने सञ्चालक बुढाथोकी डाक्टर, वैद्य वा के हुन् त? यसबारे भिजिटिङ कार्डमा केही उल्लेख नै छैन। अब यो सप्तऋषिले दिने सेवा हेरौँ। यसले दिने सेवा हेर्दा यस्तो लाग्छ कि काठमाडौँका तमाम अस्पतालहरू बन्द गरिदिए हुन्छ, किनभने यो आयुर्वेदिक कम्पनीले क्यान्सरदेखि डिप्रेसन, प्यारालाइसिसदेखि पागलपनसम्म 27 प्रकारका रोग वा अङ्गमा हुने समस्याको समाधान गर्छ। मान्छे मूर्ख बनाउनुको पनि एक हद हुन्छ, त्यो हद सप्तऋषिले नागेको छ। बीपी अर्थात् ब्लड प्रेसर सम्बन्धी समस्या र मुटु सम्बन्धी समस्यालाई फरक मानेर सप्तऋषिले आफ्नो धन्दा गरिरहेको छ। पत्याउनेहरू यहाँ पुगिरहेका पनि छन्।
गलत हो, गलत हो। यदि चाहिँ उसले स्वास्थ्य संस्था दर्ता गराएर कुनै पनि प्राकृतिक भए पनि, होमियोपेथिक भए पनि, आयुर्वेद भए पनि, यदि चाहिँ कसैले चाहिँ संस्थाबाट सेवा दिइरहेको छ भने त्यो दर्ता हुनुपर्छ। त्यो चाहिँ यसको छैन कुनै पनि।
क्यान्सर उपचारका लागि काठमाडौँमै पनि केही अस्पताल नै खुलेका छन्। ती अस्पतालहरूले राम्रो उपचार गर्न नसकेको भनेर कैयन गुनासाहरू सुन्न पाइन्छ। तर यो सप्तऋषि आयुर्वेद प्रणालीले क्यान्सरको प्राकृतिक रूपमा उपचार गरिदिन्छ। यसका लागि यो अन्तर्यामी स्वास्थ्य केन्द्रलाई न कुनै रिपोर्ट आवश्यक पर्छ न कुनै परीक्षण। सप्तऋषिमा विशेषज्ञ चिकित्सक छैनन्, कुनै ल्याब छैन, क्यान्सरको प्रमाणित कुनै औषधि वा उपचार पद्धति पनि छैन। तर दाबी छ क्यान्सरको प्राकृतिक उपचार र सल्लाह दिइन्छ।
वैकल्पिक चिकित्सा विकास भने के हो?
गर्नुभएको छ
वैकल्पिक भने के हो?
विकास होइन विभाग गर्नुभयो तपाईँ?
विभागमा किन गरिन्छ? त्यो पनि अब लकडाउन खुल्दैछ, बिस्तारै कहाँ कहाँ गर्नुपर्ने सबै गरिन्छ, सबै गरिन्छ, प्रोसेसमा छ, सबै गरिन्छ, सबै गर्नुपर्छ, बिस्तारै गर्नुपर्छ।
गर्नुभयो ए गर्नुभएको छैन, गर्नुहुन्छ। ओके, मैले सोधेको प्रश्नको मात्रै जवाफ दिनुहोस् न, होइन?
अनि सर के सोच्दै इन्टरभ्यू लिँदै हुनुहुन्छ क्या मसँग?
अघिदेखि सुन्नुहोस्, होइन? अर्को कुरा तपाईँलाई सोध, तपाईँ किन आत्तिनु भएको छ?
के सोचेर तपाईँ कस्तो तरिकाले मलाई त तपाईँले अपराधी जस्तो गरेर पुरै क्वेसन्स गर्दै हुनुहुन्छ त।
अपराधी होइन, अपराधी होइन। हामीले लिएका अन्तर्वार्ता हामीले अन्तर्वार्ता लिएका व्यक्तिहरू सबै अपराधी हुन् र हामीले टेलिभिजनमा लिने।
तपाईँले मबाट इन्टरभ्यूमा दुईवटा कुरा सिकेर जानुपर्छ। अहिले 50
क्यान्सरको उपचार क्यान्सर रोग विज्ञले मात्रै गर्छन्। जीवनमाथि धावा बोल्ने क्यान्सरको अहिलेसम्म विश्वासिलो उपचार वा औषधि विकास भएको छैन। तर मध्य बानेश्वरमा रहेको यो सप्तऋषि आयुर्वेदले क्यान्सरको मात्रै होइन, प्यारालाइसिसदेखि पागलपनसम्मको उपचार गरिदिन्छ। मानसिक रोगका प्रकार र जटिलता बृहत हुने भएका कारण बेग्लै मानसिक अस्पताल नै पाटनमा खोलिएको छ। नेपाल सरकारले जे समस्याका लागि पुरा अस्पताल खोल्छ त्यस्तो समस्या त सप्तऋषिका लागि चानचुने विषय मात्रै हो जस्तो लाग्छ। पागलपनको प्राकृतिक उपचार र सल्लाह दिन भनेर खुलेआम अखडा खुल्ला भएको छ। उपचार होस् नहोस् अनुगमन गर्ने कोही छैन। औषधिको कुनै मापदण्ड छैन। दिइने औषधि कतैबाट प्रमाणित भइरहनु पनि पर्दैन अनि जति मन लाग्छ त्यति असुली गर्न पनि पाइन्छ। यो पुरापुर ठगी हो, तर यस्तो ठगीमा पर्न मानिसहरू आइपुग्छन्। नौ नौवटा मोबाइल नम्बर, फेसबुक पेज, बेग्लै वाट्सएप नम्बर आदि शिकारका लागि राखिएका साधन हुन्।
कस्ता कस्ता ख्यातिप्राप्त डाक्टरहरूले भिजिटिङ कार्डमा सम्पर्क गर्ने सामान्य माध्यम बाहेक केही लेख्दैनन्। नक्कलीहरूको फुर्ती चाहिँ कति ठुलो हुन्छ भने नि दर्शकवृन्द, सप्तऋषि आयुर्वेद प्राली भनिएको छ, न वैद्य छन् न डाक्टर छन्, न परीक्षणका लागि कुनै ल्याब छ, न स्वास्थ्यकर्मी छन्, तर पनि हुन्छ 22 किसिमको रोगको उपचार। सम्बन्धित सरकारी निकायको ध्यान आकर्षित होस् दर्शकवृन्द, यस्ता दुई नम्बरी डाक्टरहरू विरुद्ध तत्काल कारवाही हुन जरुरी छ। आजलाई समय चक्र यति नै दर्शकवृन्द। समय चक्रको साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम योहो टेलिभिजन.कम, योहोखबर.कम, युट्युब अनि फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्, नमस्कार।